युवा छ तर गजेडी छ, सिंहदरबार जलाउँछ, के काम त्यो? काम लाग्छ? त्यो प्रश्न त्यो हो होइन।
जेनजी विद्रोहले विकल्प खोजेको हो कि त?
जेनजी विद्रोहले प्रश्न उठाएको, विकल्प खोजे होइन। नारायण ज्ञानानन्द ल्याउने अथवा जेलेन्स्कीलाई लगेर प्रधानमन्त्री बनाउने, त्यसपछि आफ्नो सैन्य अखडा यहाँ कायम गर्ने हो।
जेलेन्स्की भनेर तपाईँले कसलाई सङ्केत गर्न खोज्नुभयो, बालेनजीलाई कि रविजीलाई?
होइन, आम जनताले बुझिरहेको छ।
नै भन्नु न।
मैले सिधै नभनौँ, जस उनीहरूको कठपुतली सरकार निर्माण गर्ने र दक्षिण एसियामै आफ्नो चाहिँ अब सैन्य एउटा सामाजिक प्रभाव पार्न निम्ति गतिविधि सञ्चालन गर्ने जुन उनीहरूको षड्यन्त्र थियो त्यो त फेरि सफल भयो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका नेता तथा निवर्तमान सांसद राजन दाहालसँग म संवाद गर्दैछु। मूलत अहिलेको राजनीति निकास अब कसरी निस्किन्छ भन्ने प्रश्न आम जनतामा उब्जिएकै विषय हो। जेनजी विद्रोहपछि नेपालको अहिले जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिको संस्था संसद छैन, सरकार सदनभन्दा बाहिरको सरकार छ, अर्थात् जेनजीहरूको सरकार छ, यो सिभिलको गभर्मेन्ट हो भनिएको छ। दलहरू हारेको अवस्था छ, जेनजीहरू जितेको अवस्था छ। दलहरू र जेनजीहरूको बीचमा चाहिँ संवादहीनताको अवस्था छ। यो संवादलाई चाहिँ निरन्तरता दिने र एउटा कडीको रूपमा सरकारले त्यो पहल कदमी गर्दै सरकार र जेनजीहरू बीच बस्ने र चुनावमा केन्द्रित गर्ने गरी अहिले सरकार लागेको देखिन्छ। यो सरकारको मुख्यतया तीनवटा काम हो। पहिलो, निर्वाचन गर्ने। दोस्रो, 23 र 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्ने, त्यो दोषी उपरलाई चाहिँ कारबाहीका निम्ति सिफारिस गर्ने। तेस्रो, जुन उहाँहरूले चाहिँ अब यो घाइते अपाङ्ग यिनको चाहिँ जे हो गर्नुपर्ने राज्यको तर्फबाट त्यसलाई चाहिँ फुलफिल गर्नुपर्ने। यी तीनवटा कामहरू मुख्यतया यो सरकारको। यो सरकार अहिले के पोलिटिकल पार्टीहरूलाई विश्वासमा लिएर चुनावमा जान सक्ने अवस्था छ? चुनाव हुन्छ त फागुन 21 मा? यदि चुनाव भएन भने के हुन्छ? चुनाव भएन, अहिले संसद पुनर्स्थापनाको बहस पनि छ। संवैधानिक इजलासबाट यदि सदन बिउतिने अवस्था आयो या पुनर्स्थापना हुने अवस्था आयो भने त्यस्तो अवस्थामा जेनजीहरू पुनः सडकमा आउने अवस्था छ या छैन? देश एउटा अन्यलता र ठुलो क्वेसन मार्कबाट अगाडि बढ्ने परिस्थितिमा नेपालका मेजर दल र तिनका नेताहरूको भूमिका के होला त? मुख्यतया अहिले कम्युनिस्टहरू एक गराउने अर्थात् कम्युनिस्ट ध्रुवीकरणको एजेन्डासहित माओवादी चुनाव र सडक दुवैमा चाहिँ केन्द्रित हुने देखिन्छ। नेकपा अर्थात् विप्लव खास गरी यो दौरानमा निर्वाचनमा जाने देखिएको छ, तर ऊ अहिले पनि माओवादीसँग एकताका निम्ति खासै देखिँदैन। किन विप्लव चाहिँ प्रचण्डसँग एकता गर्न तयार भएनन्? र एकीकृत समाजवादी पार्टी फुट्ने लगभग लगभग एउटा त्यो धार देखिन्छ। यदि एकीकृत समाजवादी पार्टी सगोलमै एकता भएन, फुट्यो, त्यसको ठुलो हिस्सा चाहिँ एमालेमा फर्किने पनि धेरैले आशंका गर्न थाले। यस्तो परिस्थितिमा अब जनताले विश्वास गर्ने नेपाली पोलिटिकल पार्टी कुन हो? कुन दललाई या कुन पात्रलाई विश्वास गर्न सक्छन्? आज म समग्र 23 र 24 गतेको घटना, त्यसले निम्त्याएको परिस्थिति र यहाँबाट आगामी राजनीतिको निकास के हुन सक्छ सन्दर्भमा माओवादी केन्द्रका नेता राजन दाहालसँग संवाद गर्दैछु। सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
अहिले फुर्सदमै हुनुहुन्छ होला, संसद नभएपछि के के गरी बिताइरहनु भएको छ दिनहरू?
मुख्यतः सामाजिक भूमिका विकाससँग सम्बन्धित विषयमै संसद नभए पनि अब जनताप्रतिको उत्तरदायित्व होइन, जवाफदेहिता त कायमै रहन्छ यो हामी राजनीतिक नेतृत्वमा। त्यस कारणले अहिले सरकारमा भएका सम्बन्धित मन्त्रालय, मन्त्री, अब विभागहरूसँग पनि समन्वय गर्ने विकास निर्माणका सन्दर्भमा र मुख्यतः जनताका सामाजिक समस्यासँग सम्बन्धित भएर हामीले हाम्रो भूमिका सापेक्षिक ढङ्गले निर्वाह गरिरहेका छौँ।
राजन सर, यो दौरानमा जेनजीहरूको विद्रोह या आन्दोलन भयो, त्यसले परिस्थिति एउटा निम्त्यायो। त्यो दौरानमा पोलिटिकल पार्टी र तिनका नेता र दलका पार्टीको कार्यालयहरू पनि तोडफोड आगजनीहरू भए। त्यो घटनालाई कसरी हेर्नुभयो तपाईँले, 23 को एउटा र त्यसले निम्त्याएको 24 को घटनालाई?
मुख्यतः जेनजी एउटा पुस्ता हो यो, होइन, यो कुनै सङ्गठन होइन, संस्था थिएन। तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि युवा पुस्ता सडकमा निस्क्यो कि एउटै माग, मुख्यतः एउटा माग, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध चाहिँ खोलिनुपर्छ भन्ने माग पछिल्लो समय सुशासन र प्रत्यक्ष कार्यकारीका मुद्दा पनि जोडेर अगाडि बढेर देखिन्छ। र जनता, विद्यार्थीहरू मूलत सडकमा माग लिएर आइसकेपछि त्यो सायद ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदैन थियो भने युवा सडकमा आउँदैन थिए, होइन। युवा सडकमा नआएपछि 23 को घटना हुँदैन थियो। 23 को घटना पनि नृशंस छ, प्राथमिक ढङ्गले हत्या भएको छ, 19-19 जना एउटा अबोध बालबालिकाहरूको जो हत्या भएको छ त्यो सामान्य कुरा छैन। त्यो 23 को घटनाको मुख्य जिम्मेवार त के छ? तत्कालीन सरकार छ, ओली सरकार छ, जहाँ सत्ता गठबन्धन छ, कङ्ग्रेस एमालेको सरकार छ। भले जनतामा असन्तुष्टि चुलिएकै थियो, जनतामा चाहिँ आवेग, उत्तेजना, सरकारप्रति घृणा होइन, गुनासाहरू पर्याप्त थियो, त्यो हामीले भनिरहेका थियौँ। यदि यो आवेग उत्तेजनाहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने सिंहदरबार र बालुवाटार पनि सुरक्षित रहँदैन। जनताको आवेग जब सडकमा पोखिन्छ त्यो चाहिँ हामीले थेग्न सकिन्न। हामीले त खबरदारी गरिरहेका थियौँ, त्यो खबरदारीलाई व्यवस्था गरेकै कारणले के भयो र त्यसपछि गलत निर्णय होइन। सरकार ओली सरकार थियो, उहाँले चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भयो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलगाए भए यो घटना घट्दैन थियो हो। अथवा 19 जनाहरूको चाहिँ नृशंस र पाशविक हत्या नगरेको भए पनि 24 घटना हुँदैन थियो। भले प्रतिगामीहरू हामीले भनिरहेका थियौँ जेनजीको नकाबमा प्रतिगामी घुसपेट भयो, उनीहरू सुनियोजित ढङ्गले कहीँ न कहीँ यसलाई चाहिँ बदनाम गर्न, दुरुपयोग गर्न, जेनजी आन्दोलनको दुरुपयोग गर्ने दुष्प्रयत्न गर्ने भए तिनी कुनै घटनाको निरन्तरताको रूपमा जुन 24को घटना घट्यो, हत्या, हिंसा, आगजनी, लुटपाट भयो, त्यसको मुख्य जिम्मेवार त फेरि ओली सरकार हो। 23 हुँदैन थियो भने 24 हुँदैन थियो हो, 24 हुँदैन थियो भने यो प्रकृतिको आउँदैन थियो। र 24मा चाहिँ सुनियोजित छ है, यो जेनजीले गर्न सक्दैन, हाम्रो निष्कर्ष छ।
ए
जेनजीले हामीले हत्या, आगजनी, लुटपाट होइन चाहिँ गर्न सक्दैन।
त्यो जेनजी होइन, जेनजीका नाममा अरू गए भन्ने तपाईँहरूलाई लाग्छ।
नामा अर्को नकाम घुसपेट भयो, प्रतिगामीहरूको घुसपेट हो, प्रश्न छ है।
त्यो घुसपेट गर्नेहरू को को थिए? यसमा माओवादी पनि हो, माओवादीको पनि छ भन्ने त जस्तो अब कैयौँ पार्टीका नेताहरूले बोलेको सुनिन्छ, कङ्ग्रेसको पार्टी कार्यालयमा गयो रे, माओवादीकै कार्यकर्ताले आगो लगायो, एमालेकोमा चाहिँ कङ्ग्रेसका गयो भनिएको छ, एमाले कङ्ग्रेसकोमा चाहिँ फलानाको गए, माओवादीकोमा फलानाको गए, यो घर व्यक्तिका घरहरू कसले कसले जलाए, यो जुन आरोप अहिले लाग्दैछ मुख्यतया 24 गतेको घुसपेट कसको हो?
होइन हामीले होइन होइन स्वभावैले जेनजीका मागप्रति हाम्रो ऐक्यबद्धता हामीले जाहेर गरेका थियौँ, विगतबाट जाहेर गऱ्यौँ हो।
तपाईँहरू त विपक्षमै हुनुहुन्थ्यो हो।
किन हामी विपक्षीमा थियौँ, सरकारमा हामी थियौँ, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हामीले लगाएका होइन, गोली हामीले चलाएन होइन। सबै घटनाक्रममा जो सरकार छ सरकार जिम्मेवार रहनै पर्ने हुन्छ, त्यो नैतिक हिसाबले पनि प्रत्यक्ष हिसाबले पनि। दोस्रो कुरो, जेनजीले उठाएका मागहरू 72 सालमै संविधान सम्झौता गर्ने बेलामा भिन्न मतसहित 13वटा भिन्न मतसहित हामीले जो प्रत्यक्ष कार्यकारी सुशासनका कुराहरू, संसद बाहिरको मन्त्री परिषद विषयहरू सबै हामीले लिखित छन् हो। हामीले दस्तावेजीकरण गरेका मुद्दाहरू जेनजीले उठाइसकेपछि त्यो हामीले त हाम्रा मुद्दा उहाँहरूले बोकेपछि हाम्रो ऐक्यबद्धता, हाम्रो चाहिँ उहाँहरूसँग सहकार्य हुनु स्वाभाविक थियो। हामीले मुद्दाको हिसाबले जेनजीसँग हामी सँगै थियौँ, सहकार्यमै थियौँ, आफै सडकमा पनि थियौँ, उहाँहरूसँग जोडिएकै थियौँ। 24को हत्या, हिंसा, आगजनी, लुटपाट जुन छ त्यो चाहिँ चौकीमा अहिले पनि 2300 हतियारहरू बाहिर छन्, सामान्य छैन।
हजुर।
झन् हिजो मात्र म भद्र बन्दीगृहमा गएका थिएँ, 3800 त्यहाँका कैदीमध्ये अझै पनि 2100 आए बाँकी छन् भनेपछि झन् 1700 त एउटा जेलबाट। यसको अर्थ सरकारसँग रियल डाटा खोज्ने भने मलाई चाहिँ अझै आधा कैदी, अझै 8-10 हजार कैदी पनि आइपुगेका छैनन् सरकारको सम्पर्कमा।
भने डाटा लुकायो सरकारले?
प्रश्न देखिन्छ नि त। मैले एउटा जेलमा जाँदा 1700 समथिङ 54-55 जना कैदी फर्केर आएका रहन्छन् एउटा जेलबाट भनेपछि त हिसाब गर्नुहोस् त, सरकारले दिएको डाटा ठिक छ त?
अनि
अब रियालिटीमा जाँदाखेरि मैले भने अझै पनि 7-8 हजार चाहिँ अपराधीहरू बाहिर छन्, 2300 हतियार बाहिर छन्, सामान्य छन्, कोही पनि हतियार सम्पर्कमा आएको छैनन्।
सरकारले त नेपाली सेनाले त कम भन्छ अझ।
सेना होइन कम भनेको छ, तर रियलमा त छ नि, 300-400 500 चाहिँ चौकी लुटेका छन्, ती हतियारहरू गएका छन्। रियल घटनामा जाँदा 24 गतेको यति ठुलो भयानक होइन लुटपाट, हत्या, हिंसा, आगजनीमा जेनजीको समानता कल्पनै गर्न सकिन्न। जेनजी पुस्ताले अहिले त्यो 303 SLR बोकेर हिँड्छ, त्यो त अपराधीसँग छ नि त, अपराधीसँग त सुरक्षित छ र त्यो अपराधीसँग छ र त्यो अपराधीसँग प्रतिगामीहरूको सम्बन्ध छ, हाम्रो प्रश्न छ। किनभने हामीले चाहिँ देखिराखेका छौँ त्यहाँदेखि जेन 24को घटनामा हाम्रो कुनै सम्बन्धता छैन, सम्बन्ध छन् भने कारवाही गर्नुहोस् भनेर विज्ञप्ति जारी गरेको छ। माओवादी कुनै नेता कार्यकर्ताको सम्बन्धता 24को हत्या हिंसा आगजनीको सम्बन्धता छ भने सरकारले के गर्नु पर्यो?
एउटा यो भाष्य किन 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 आशंका एउटा डाउटको रूपमा चाहिँ, अब यो शङ्काको सुविधा पनि होला है, मान्छेहरूले भन्छन् पनि, यो सङ्गठित सदस्य सङ्गठित रूपमा क्रियाशील रहेको कुनै सङ्गठन हुनुपर्छ जो आफैमा चाहिँ सैन्य तालिम लिएको जत्थाले मात्रै यो 24को घटना गर्न सक्छ।
कारवाही गर्नु पर्यो।
मान्छेले यसो भनिरहँदा त्यो को हो भनेर भन्दाखेरि अस्ति गृहमन्त्रीज्यूले पनि अलिअलि सुइँको दिन खोजिरहनु भएको थियो, त्यो सङ्गठित सदस्य भएर त सङ्गठित रूपमा त देशमा त हिंसा मचाएको हो नि भनेर उहाँले सङ्केत गर्न खोज्दै हुन्थ्यो। हतियार कोसँग छ, पोलिटिकल पार्टीहरूसँग कोही कोही त युद्ध लडेर पनि आएको हो नि भनेर जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। 24 गतेको घटनामा मुख्यतया सङ्गठित रूपमा सैन्य तालिम प्राप्त त्यो जत्था भनेको
होइन, हामीले भनेका छौँ भने निष्पक्ष र स्वतन्त्र छानबिन गर्नु पर्यो होइन। छानबिन प्रक्रियामा जो जो संलग्न छन्, अपराधजन्य गतिविधिमा संलग्न छन्, तिनलाई कानुनको दायरामा ल्याउनु पर्यो, कानुनको कठघरामा उभ्याउनु पर्यो, चाहे त्यो कुनै राजनीति आवरणमा होस् अथवा कुनै राजावादी दरबारी या देशी विदेशी प्रतिगामी शक्तिहरूको घुसपेट होस्। घुसपेट छ, प्रष्ट छ, यो हाम्रो निष्कर्ष नै हो। जेनजीले यति ठुलो भयानक चाहिँ अपराध गर्न सक्दैन होइन। जेनजीहरू त सडकमा निस्किएका थिए, त्यसमा दुरुपयोग भयो, घुसपेट भयो।
आम नागरिकहरू सडकमा आएको देखिन्छ, हेर्दा
हो होइन, मैले भने त घुसपेट छ आयो होइन, जनताको होइन।
टोल टोलबाट गाउँ गाउँबाट उठेको देखिन्छ, तिनले गरेको हो।
23को जुन चाहिँ पाशविक हत्यापछि जनतामा, आम जनतामा आवेग पैदा भयो, त्यसपछि 24 चाहिँ आम जनताको एउटा विद्रोह जस्तो भयो 24। तर त्यहाँ घुसपेट भयो होइन। सायद संसद भवन जल्दैन थियो, यहाँ हेर्नु सिंहदरबार जल्दैन थियो, संसद भवन जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनटै संस्थाहरू संसद भवनदेखि वडा कार्यालयसम्म जलेका छन्। राजनीतिक दलका घरहरू, नेताका घरहरू जलेका छन्, आगजनी भएका छन्, लुटपाट भएका छन्। त्यहीँ मैले फेरि अरूको जल्नुपर्छ भन्ने होइन, मैले एउटा प्रश्न त आम नागरिकले के गर्छन् भने होइन, शीतल निवास जल्दै गर्दा नजिकैको निर्मल निवास किन जलेन? यो देशको झन्डै टप 3मा धनीमा गनिन् ज्ञानेन्द्र शाह होइन, मुलुककै सम्पत्ति हो, फेरि ऊ व्यक्तिगत होइन होइन, मुलुकले उत्पीडन गरेर दोहन गरेर राखेको सम्पत्ति हो होइन। शीतल निवास जलो, नारायणी त जल्दैन, जले त हो। राप्रपा रासोपाका देशभरिका कुनै कार्यालय मैले फेरि जल्नुपर्छ भन्ने होइन, काहीँ नजलेनन्। जल्दा त के भयो, कङ्ग्रेस एमाले माओवादी कार्यालय जले है, कहीँ जलेनन् होइन।
ती सुरक्षित भए, तिनीमाथि अट्याक भएन हो।
ठुल्ठुला यहाँ घरानाहरू चाहिँ घरहरू, ठुल्ठुला टावरहरू जलेनन्, तर साना झुप्राहरू जले हो। त्यो वर्षौँदेखि लुटेर अरबौँ खरबौँ कमाएका पात्रहरू मानौँ पशुपति शमशेरजीहरू पनि 10 नम्बर धनीमा छन्, त्यो धन त फेरि नेपाली जनताकै हो नि त हो, चाहे कमल थापाहरू अरू अरू नै भनौँ न।
यो लिस्टेड थियो लाग्छ तपाईँलाई?
भनेपछि यहाँ त्यसले के देखिन्छ भने होइन, त्यो लुटपाटमा अब चाहिँ के देखिन्छ हो हो त्यो चाहिँ नियोजित देखिन्छ, नियोजित देखिन्छ, नियोजित घटनाक्रमले देखाउँछ।
प्री प्लान्ड लिस्टेड, फलानाको घर यहाँनिर छ, यसलाई हान्ने हो, यसलाई यो यसको पार्टी कार्यालय जलाउने हो, यो यो यो
त्यसो भए झुकेर नै उनीहरूको घर आग लाग्दैन थियो त, लाग्थ्यो नि।
यस्तो हुन्थ्यो। जस्तो आगो लागि भयो भने मानिलिनु न, तपाईँले त हेर्नु भएको छ, तपाईँहरू त अनुभव हुनुहुन्छ।
संसद पनि होइन, सांसद पनि थिए, मन्त्री
बाई the way आगो लाग्यो एउटा टोलमा लाग्यो भने त्यहाँको दुई चारवटा 10वटा घरसम्म आगो लाग्छ।
लाग्छ हो हो हो
जसरी आगो लाग्छ नि एउटा परिस्थिति बन्यो भने, जस्तो संसद भवन लाग्यो आसपासमा लाग्नुपर्ने, संसद भवनपछि सिधै पार्टी कार्यालयमा, पार्टी कार्यालयबाट नेताको घरमा, नेता कार्यालय, यो लोकेट जसरी लोकेट गरियो नि।
पर्ने पार्टी कार्यालय होइन होइन, यस अर्थमा सुनियोजित छ। दोस्रो कुरा यसरी नगरौँ, तर देशभरिमा हेर्दा तपाईँले भाटभटेनी जले, तर अरू कसैका पान पसल नै जलेन, जले भाटभटेनी यसका विभिन्न आफ्ना मत हुन सक्छन्, तर के छ यसले अरूलाई सुकाइदियो। मान्छे त भाटभटेनी खोज्न जाने हो, विशाल बजार, बाग बजार, न्यु रोडतिर जानु छोड्यो नि त। नक्साल कहाँ छ भाटभटेनी, राधाराधे कहाँ छ, कोटेश्वर कहाँ छ भनेपछि भाटभटेनीतिर जान थाल्यो क्या अब।
भाटभटेनी भनेपछि सबै अब
किनभने त्यो अब त्यो भाटभटेनी त मिनबहादुर गुरुङको थियो, यो सम्पत्ति त यहीँ बस्थ्यो नि, बाहिर त गएको थिएन होइन, कर थियो यहीँ हुन्थ्यो नि।
त्यसले त राज्यलाई कर तिर्थ्यो।
त्यस कारणले गर्दाखेरि टार्गेट छ नि त त्यहाँ, उसलाई हान्दा उसलाई हान्न कसले सिकायो? सँगसँगै ऊभन्दा ठुला व्यापारी पनि छन् यहाँ, घरानाहरू, व्यवसायी घरानाहरू पनि छन्। हान्नुहुन्छ भन्दा पर्छ भन्ने होइन, तर पनि के भएको छ त्यहाँ, त्यहाँ त पुगेको छैन नि त, टार्गेटमा पुगेको छ। त्यस कारण कहाँ कहाँ के के गर्ने भन्ने चाहिँ टार्गेट थियो भन्ने देखिन्छ।
अहिले काठमाडौँका मेयर बालेन शाह होस् या अरूले पनि के भन्यो भने कङ्ग्रेस, एमाले र माओवादीकै कार्यकर्ताहरूले एक आपसलाई आपसमा चाहिँ यो सबै विध्वंस मचाएको यिनैले हो भन्ने जस्तो भाष्य बनाएको देखिन्छ नि, के हो खास लाग्छ तपाईँलाई?
त्यो होइन, मलाई त्यस्तो मलाई त्यो यो होइन
त्यो बाहिर जस्तो अब कसले आगजनी गरो, एमाले कङ्ग्रेसका या माओवादीका कार्यकर्ता भने जसरी फ्रन्ट लाइनमा देखिँदैछन् अहिले प्रहरीले इन्भेस्टिगेसन गर्दा पक्रेको देख्दाखेरि तिनको ब्याकग्राउन्ड चाहिँ पोलिटिकल रूपमा जोडिएको देखियो हो भन्न खोजेँ कि।
होइन माने त्यो होइन यसलाई मानौँ, यसलाई मानौँ। त्यसो हो भने होइन, जगाते प्रहरी चौकी लुटियो, आगजनी भयो। मैले त्यतिखेर पनि चाहिँ कुरा गरेको थिएँ प्रहरी प्रमुखलाई, अब तपाईँहरूले सबै प्रहरीहरू एउटा बिटमा जम्मा गर्नुहोस्, किन त्यहाँ लुटिसक्यो नि त, आगजनी भइसक्यो। तर त्यस्तो सम्भव भएन, सबै देशैभरिका झन् 400-500 चौकीहरू लुटिए। महाराजगञ्जबाट हेलिकप्टरबाट प्रहरीलाई रेस्क्यु गर्नुपर्ने, त्यहीँ असही र चाहिँ एकजना सिपाहीको कुटी कुटी हत्या भएको तपाईँले देख्नु भएको छ। संयोगले मेरै जिल्लाको चाहिँ भाइ पर्नुहुन्छ असही। भनेपछि यसरी जुन नृशंस र क्रूर जुन हत्या छ, हिंसा लुटपाट छ, त्यो चाहिँ नियोजित छ। राजनीतिक दलको पनि योजना त चाहिन्छ, त्यो लामो समयदेखि योजनामै थियो, अवसर पायो हिर्काइयो। तिनकुने पनि हेर्नु होला, तिनकुने यस्तै गर्न खोजिएको थियो नि। मैले के भनेको छु, 24 गतेको घटना चाहिँ तिनकुनेको निरन्तरता हो।
यसको मतलब तपाईँले सङ्केत दुर्गा प्रसाईप्रति गर्दै हुनुहुन्छ।
होइन, मैले अरूलाई जोड्न खोजिनँ, तर तिनकुनेमा जे गरिएको थियो थोरै गरियो, असफल भयो। ज्ञानेन्द्रलाई अगाडि सारिएको थियो त्यहाँ, असफल भयो। तर अहिले एउटै प्रकृतिको छ नि, त्यो त्यति बेला पनि भाटभटेनी नै हानेका छन् होइन, पाए सरकारी अथवा सरकारी सम्पत्तिहरू लुटपाट गर्ने प्रयत्न नै गरिएको छ।
लुटपाट र आगजनी त त्यहाँ पनि भएको हो,
त्यतिखेर असफल त्यहाँ देखिन्छ, त्यही प्रकृति उत्कर्ष हो, तिनकुनेको उत्कर्ष हो भनेर चाहिँ लाज मान्नु पर्दैन, डराउनु पर्दैन, प्रष्ट छ।
झल्को चाहिँ त्यहाँ देखिन्छ, त्यही प्रकृतिको अहिले देखियो भन्ने
तर अवसर कसले दियो त भन्दा ओली सरकारले दियो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलागा भए त सडकमा निस्किँदैन थियो, सडकमा ननिस्किए भए घुसपेट हुँदैन थियो नि त।
त्यो माहौल खोज्दै थियो, त्यो एउटा मुद्दा पायो।
फेरि मुद्दा पनि मिल्यो। तिनकुनेको मुद्दा चाहिँ के थियो भने जनतालाई छोएन, ज्ञानेन्द्र शाह ल्याउने, नारायणी ल्याउने मुद्दा छोएन। तर अब यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउनुपर्छ भनेपछि मेरो छोरीलाई मोबाइल नभए भात खान्न, मेरा हजुरआमालाई मोबाइल चाहिएको छ छोरा नातिसँग कुरा गर्न। हेर्नुहोस् है, मेरो छोरी नातिनीदेखि हजुरआमासम्मलाई के चाहिएको छ अहिले सामाजिक सञ्जाल चाहियो। त्यस कारण यो मुद्दा यस्तो मिल्यो कि अब प्रतिगामीहरूलाई चाहिँ यही मौका लुटपाट गर्न र अब कु गर्ने प्रतिगामी चाहिँ एउटा षड्यन्त्रहरू सफल बनाउने प्रयत्न यसलाई
अहिले दुर्गा प्रसाई फेरि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, 15 दिन देश ठप्प पार्ने हो, ग्यासदेखि लिएर तपाईँहरू चामल नुन तेल के के हो सबै जतन गर्नुहोस् है, कार्तिक 15-16 पछि म हार्दिक बेरी ल्याउँछु भनेर बोल्या देखिन्छ र काठमाडौँका लगायतका सिडिओहरूले पनि संवाद गरेको देखिन्छ। दुर्गा प्रसाईको मिसन के हो? व्यवस्था परिवर्तन राजा ल्याउने भन्दै हुनुहुन्छ उहाँले, सम्भव छ अब?
होइन, दुर्गा प्रसाईको वितण्डतावादी जो सोच छ, अराजकता छ, उनी अलि बढी उद्दण्डै देखिन्छन्। यसै गरी सरकारले कमजोरी गरेन भने उनको आन्दोलन उठाउनु हुने देखिन्न। अब सरकारले जसरी ओली सरकारले कमजोरी गरेर कमजोरीकै जगमा अरूहरूले चलखेल गर्ने अवसर प्राप्त गरे होइन, त्यसै गरी सरकारले कमजोरी गऱ्यो भने त भन्न सकिन्न, ठुल्ठुला कमजोरी भयो फेरि राष्ट्र जनताको विरुद्धमा भने त जनताको आवेग काहीँ न काहीँ गएर पोखिन्छ, जेनजीमा गएर पोखिने स्थिति भयो, त्यसरी पोखिन्छ। नत्र भने तत्कालीन अब आन्दोलन उठाउनु हुने वस्तुस्थिति चाहिँ अब देखिन्न
तर दुर्गा प्रसाईसँग त सङ्गठन छैन नि त, कुनै पोलिटिकल पार्टी पनि होइन,
है। उनी होइन, बिचमा सरकारले गरेका कमजोरीहरूको चाहिँ एउटा के भने त्यहाँ केन्द्रीकरण भयो।
उनीसँग कसरी मान्छे जोडियो त?
सरकारसँग रिसाएका मान्छेहरू कोही न कोही सडकमा आउन चाहन्थे, सडकमा दुर्गा प्रसाई आए, साथ दिने स्थिति बन्यो। तर अहिले चाहिँ त्यो ठ्याक्कै हिजो दुर्गा प्रसाई जसरी सडकमा निस्किँदा जुन परिस्थिति थियो अहिले त्यही परिस्थिति छैन होइन।
छैन।
आम जनतामा पनि अहिले गम्भीर समीक्षा, जेनजीमा पनि गम्भीर आत्मसमीक्षा गर्ने, हाम्रो आन्दोलन कसरी अपहरित भयो, कसरी दुरुपयोग भयो भन्ने विषयमा इमान्दार जेनजीहरूले त समीक्षा गरेकै छन्
जेनजी आन्दोलनले जित्यो कि त्यो आन्दोलन के भयो लाग्छ तपाईँलाई?
होइन। जेनजी आन्दोलन अपहरित भयो, अपहरित हाइज्याक, हजुर अपहरित भयो।
अपहरित भयो भनेको अर्थात् त्यसलाई हाइज्याक गरियो, किडन्याप गरियो।
र अब अरू नै अब यसलाई हामीले यसै नभनौँ होइन, तत्काल के देखिन्छ होइन, बाहिरको योजना तपाईँले हेर्नु होला, मैले पहिल्यै दिन भनेको थिएँ कि तत्कालै तपाईँले हेर्नु भने हो, सिङ्गो मन्त्रीहरूका चाहिँ के भएको छ, मन्त्रीहरूलाई नियन्त्रणमा ल्यायो, सुरक्षा दिआएन होइन, प्रष्ट छ नि, नियन्त्रणमा ल्याएको छ सेनाले नियन्त्रणमा लियो, मोबाइल खोज्दै सिज गरिदियो, प्रधानमन्त्रीहरूको स्वयं शेरबहादुरजीहरूको पनि मोबाइल त सिजै भयो नि त हो, तर 5-7 दिनसम्म मोबाइल नियन्त्रणमा लियो, सुरक्षा दिनले नियन्त्रणमा लिन्छ लिँदैन नि त, प्रश्न छ नि।
त्यो कसले गर्यो? देशभित्रैबाट किडन्याप भयो कि बाहिरबाट भयो? ए सेनाले।
भले संयोगले कमल प्रचण्डको, किनभने हामी त सिंहदरबारमा थियौँ, सिंहदरबारबाट सेनामा खोज्दै गएको, उहाँहरूले नियन्त्रण लिएको, प्रचण्डलाई त खोज्दै जानुभयो, अब त्यहाँ आइहाल्यो होइन।
प्रचण्डले किन खोज्नुभयो सेक्युरिटी?
यस्तो भयो सिंहदरबारमा प्रतिपक्षी दलको बैठक हुँदै गर्दा म त टिचिङमा लासहरू लिएर गइरहेको थिएँ, लास चाहिँ पोस्टमार्टम घरमा राख्दै गर्दा अब हामी ब्याक टु ब्यारेक अथवा चाहिँ हाम्रो सेक्युरिटी पेसिभ रहन्छ भनेर सम्बन्धित सेक्युरिटी प्रमुखले कुराकानी गरिसकेपछि मैले नै अध्यक्षलाई कहाँ आउँछ भने सिंहदरबार।
या बाहिर निस्किने अवस्था थिएन
त्यतिखेरसम्म के छन् अब परिस्थिति अलिक नयाँ बन्ने होइन,
त्यो बेलासम्म तपाईँलाई अनुमान थिएन कि सिंहदरबारमा आगो लाग्छ भन्ने?
हामीले अनुमान गरेका थिएनौँ, तर अलिअलि डाउट चाहिँ के थियो भने म टिचिङमा पुगिसकेपछि र प्रहरी प्रमुखहरूले अब हाम्रो फोर्स चाहिँ ब्याक टु ब्यारेक हुने छ अथवा निष्क्रिय बस्छ भनेर जानकारी गराइसकेपछि अब किन यस्तो हुन्छ त, अलिअलि गम्भीर प्रश्न त उठिसकेका छन् दिउँसै, जतिखेर सिंहदरबार आग लागेकै थिएन, दिउँसोको कुरा होइन, भर्खर छिटफुट घटना भएको थियो, जग्गा चाहिँ प्रहरी चौकी चाहिँ आगजनी भइसकेको थियो, छिटफुट घटना हुँदै थियो।
किनभने त्यो त सेक्युरिटीको फुल ए 24 गतेको दिउँसो 11 बजेतिर
त्यतिखेरै अब प्रहरीहरू चाहिँ ब्याक टु ब्यारेकको जो कन्सेप्ट बनाइरहेको थिए त्यहाँ अलिकति शङ्का गर्ने आधारहरू बन्न सकिन्थ्यो। तर त्यसको तुरुन्तै के भयो, अब संसद भवन आग लाग्यो, त्यसपछि सिंहदरबारतिर पनि आग लाग्ने परिस्थिति भयो। अब असुरक्षित भइसकेपछि सिंहदरबार नै बैठक बस्दा भए बाहिर निस्किने परिस्थिति नभएपछि के भयो, अब त्यहीँ सिंहदरबारबाट हामीले सेना प्रमुखसँग चाहिँ अब सम्पर्क गरेर अध्यक्ष अब हामी त्यहाँ एकछिन केही समय त्यहाँ आउँछौँ भनेर गएको हो होइन, परिस्थिति बन्यो, बाहिर निस्क्यौँ सिंहदरबारमै भित्रै होइन, भित्रै बस्यौँ, परिस्थिति अलिक सहज हो, बाहिर निस्किनु भयो अध्यक्ष।
भने त्यहाँ जङ्गी अड्डा जानुभयो कि त्यहीँ सिंहदरबारको भित्र? ए त्यहाँको अहिले सायद मलाई लाग्छ त्यहाँ गणको गणपति जो हुनुहुन्थ्यो त्यहाँ गणेशजी, उहाँलाई अहिले सैनिक हिरासतमा राखिएको र उहाँलाई थप अनुसन्धानहरू, तिमीले प्रचण्डको सेक्युरिटी दिन सक्ने, सिंहदरबार किन बचाएनौ भनेर उनलाई अहिले चाहिँ कारबाही ठोकिएको छ नि, के हो खास, के लाग्छ तपाईँलाई?
हजुर है, यो सबै नाटक हो। नाटक यस अर्थमा हो कि तपाईँले सुन्नुभएको छ नि 25 गतेको चाहिँ सैन्य प्रमुख 24 गते बेलुकाबाटै उहाँले के गर्नु नियन्त्रणमा लिन खोज्नु भएको छ, प्रहरी प्रमुखहरूलाई टोटल चाहिँ आफ्नो नियन्त्रणमा, सिङ्गो देशैभरिका सुरक्षा समितिको बैठक सेनाले राख्न थालेको छ, जहाँ कि सिडिओले राख्नुपर्ने त्यो अधिक संवैधानिक अधिकारै छ कि सुरक्षा समितिको अध्यक्ष चाहिँ सम्बन्धित जिल्लाको सिडिओ हुने गर्छ होइन, सेनाले किन राखेको सुरक्षा समितिको बैठक पछिल्ला समयमा, त्यसपछि मात्र भएन, त्यो पनि त असंवैधानिक हो नि त। त्यसपछि सेना प्रमुख आफैले वार्ता किन गरेको जेनजीहरूसँग वार्ता गर्दा स्टेक होल्डर भनेर दुर्गा प्रसाईलाई किन बोलाएको हो, ज्ञानेन्द्रसँग भेट्नुपर्छ भनेर जेनजीहरूलाई किन पैरवी गरेको हो, प्रधानमन्त्री को बन्ने हो भोलि 10 बजे चाहिँ नाम लिएर आउनु भनेर माइकबाट फुक्या तपाईँहरूले सुन्नु होला किन गरेको, राष्ट्रपति जिउँदै हुँदा, राष्ट्रपति संस्था छ, संविधान जिउँदै छ हो, सैनिक हेडक्वार्टरमा जबरजस्ती लोकतन्त्रै अपहरित गर्ने, यो परिस्थितिको फाइदा उठाएर लोकतन्त्रै अपहरित गर्ने जुन गतिविधि देखियो प्रधान सेनापतिको, यसको जवाब त दिनैपर्छ। त्यसपछि प्रधानमन्त्री राष्ट्रपतिको राजीनामा किन मागेको, माग्न मिल्छ? तर तपाईँ 100 जना पनि छैन सिंहदरबार चाहिँ वरिपरि, त्यहाँ चाहिँ अब झन्डै 1700-1800 सेना बस्छन्। त्यो कमसेकम बाहिर मात्र निक्लिया भए पनि त आहो त लाग्दैन थियो, लाग्यो। सबै घटनाक्रममा के देखिन्छ भने आशंका गर्ने, प्रश्न उठाउने पर्याप्त आधार छन्।
यो बिचमा एउटा बडो यो बिचमा उठ्यो पनि तपाईँकै पूर्व माओवादीको त्यहाँ एमलालजी त्यहीँ हुनुहुन्छ, एमलाल अधिकारी होइन, त्यहाँ सैनिकभित्र एउटा विद्रोहको सम्भावना या त्यो गाईगुई भएपछि राजा ल्याउने कुराबाट चाहिँ या भनौँ जे परिस्थिति आफ्नो हातमा लिन सेना खोज्दै थियो त्यहाँबाट ब्याक भएको भन्ने जुन बाहिर प्रचार भयो, यसमा सत्यता छ या यो अफवाह?
हो होइन, त्यो त्यसमा आंशिक सत्यता छ। तर भूराजनीतिक हिसाबले हामी अलिकति पछिल्लो समय भारत र चीन बिचको जुन सम्बन्ध सुदृढ हुँदै गइसकेपछि भूराजनीतिक दबाब र प्रभावमा परेका छौँ हामी। त्यसपछि फेरि भारत र अमेरिकाको जो सम्बन्ध बिग्रियो होइन, उसले चाहिँ जब 50% ट्यारिफ लगाइसकेपछि र अहिले पनि अहिले चाहिँ धम्क्याइरहेको छ अमेरिकाले भारतलाई। त्यसपछि के हो, भारत चीन र रसियाको एउटा एलायन्स बनिसकेपछि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा फेरबदल आयो। छिमेकी मित्र राष्ट्रहरूको बिचको चाहिँ अब सम्बन्ध पनि नयाँ ढङ्गले चाहिँ अब स्थापित हुँदै गएको देखिन्छ। व्यापारिक सम्बन्ध, राजनीतिक सम्बन्ध नयाँ ढङ्गले गएको देखिन्छ होइन।
लिपुलेकै भएर व्यापार गर्ने भन्ने भएपछि त
लिपुलेक भएरै लिखित व्यापार हाम्रो जमिनलाई उहाँहरूले चाहिँ के गर्नुभयो, लिपुलेक हुँदै व्यापार गर्नु भएन, व्यापारिक परियोजना चाहिँ प्रयोग गर्नु भएन, लिखित गर्नुभएको छ। त्यो भले त्यो असाध्यै चाहिँ गलत काम गर्नुभएको छ, हामीले विरोध पनि गरिरहेको छ। यी सबै घटनाक्रमले के देखिन्छ भने नेपालमा हामीले भनेको अमेरिका, विशेष त अमेरिकालाई के चाहिएको छ भने अब चाइना र भारतलाई दबावमा राख्न उसको आफ्नो सैन्य अखडा चाहिएको छ, लामो समय प्रयत्नरत पनि छ अमेरिकाले हो।
यो दुइटै मिल्दाखेरि त कनेक्ट त राम्रै हुन्छ।
त्यसपछि यहाँ आउँदा के देखिने भयो भने यहीँ आएर मात्र सन् 2035को आसपासमै 45सम्म चाहिँ चीन विश्वमा आर्थिक हिसाबले महाशक्ति राष्ट्र बन्छ भनेको, तर 35 आसपासमै बन्ने देखिन्छ।
हो,
अहिले पनि टर्मिनल हिसाबले हेर्दा नोमिनल हिसाबले त अब अमेरिका माथि पनि टर्मिनलले फेरि चाइना उठिसकेको छ।
आइसकेको छ।
अब स्वयं चाहिँ भारत पनि विश्वको दोस्रो महाशक्ति राष्ट्र बन्न आर्थिक हिसाबले चाहिँ 45सम्म तयारी गरिरहेको छ भने चाहिँ यो विश्वव्यापी रूपमा देखेको जुन अब राजनीतिक आर्थिक सम्बन्धको फेरबदल यसले पनि हामीलाई अलिअलि दबावमा राखेको छ। दुईवटा ठुला देश मिलिसकेपछि त्यो खोज हामी भए जस्तो अप्ठ्यारो त छ। यसलाई ठिक ढङ्गले कूटनैतिक सन्तुलन मिलाएर परराष्ट्र हाम्रा सम्बन्धहरू सुदृढ नगर्ने हो भने हामी अलिक जोखिममै छौँ। र यही बेलामा के देखिन्छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्र जसलाई के चाहिएको छ, हामीले नै भनेका थियौँ कि विशेष गरी अध्यक्ष प्रचण्डले छिमेकी मित्र राष्ट्रलाई भन्दै जाँदा पनि हामीलाई भन्दा पनि तपाईँलाई खतरा छ, यो मुलुकलाई असफल बनाइदिने, सिङ्गो वैधानिकता चाहिँ माथि प्रश्न उठाइदिने।
ए
अब नेपाली सेना, नेपाली सुरक्षाकर्मीले अब नेपाली जनताको सुरक्षा दिन सक्दैन, केही समयको निम्ति चाहिँ पिस आर्मी पठाउनु पर्यो, शान्ति सेना पठाउनु पर्यो भनेर अमेरिका होइन, संयुक्त राष्ट्रमा नै अमेरिकाले यो प्रस्ताव लगाइसकेपछि अब बहस के यति छोटो समयमा 24-48 घन्टाभित्र त अब चिनले भिटो त्यसै हो भने सेक्युरिटी काउन्सिल बैठक राख्नु पर्यो, मैले भिटो प्रयोग गर्छु, पिस आर्मी पठाउनु मिल्दैन, नेपाली सेना अथवा स्वयं नेपाली सेक्युरिटी नै सक्षम छ म्यानेज गर्न भन्नुपर्ने परिस्थिति।
शान्ति सेना आउनु पर्यो, त्यो आउने कसले? संयुक्त राष्ट्रसङ्घले पठाउने भयो।
त्यसमा अध्यक्ष प्रचण्डको तर्फबाट कूटनैतिक हिसाबले कमसेकम सी जिनपिङ मोदीजीसँग अथवा चाहिँ सैन्य प्रमुखसँग, सामान्य राष्ट्रपतिजीसँग त झन्डै 22-23 घन्टा सँगै बस्नु भएको छ भने चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमलाई राष्ट्रपति संस्था र संविधान बचाउन जो पहल गर्ने अवसर अरूसँग मोबाइल पनि भएन, कमल प्रचण्डसँग मोबाइल भएको नाताले अलिकति अन्तर्राष्ट्रिय हिसाबले कूटनैतिक पहल गर्न र स्वयं सेना प्रमुख र राष्ट्रपतिसँग पनि डिल गर्न, राष्ट्रपतिमा एउटा विश्वास कायम राख्न पनि सहयोग पुगेको देखिन्छ। तर त्यही बिचमा चाहिँ उहाँहरूको खेल के देखिन्छ भने नेपाललाई युक्रेन बनाउने र चाहिँ जेलेन्स्की जन्माउने, जेलेन्स्की पनि उहाँले तयारी पारिराख्नु भएको थियो, तर उहाँहरू पनि सफल हुनु भएन। जसले खोजेको थियो यो अस्थिरताको बिचमा होइन आफ्नो चाहिँ अब षड्यन्त्रपूर्ण सोचहरू, दृष्टिकोणहरू चाहिँ यहाँ लाद्ने अथवा योजनाहरू लाद्ने जो सोचेको थियो ऊ पनि पुरा सफल भएन, हामी पनि पुरा सफल भएनौँ।
यो जेनजीको पछाडि सबैभन्दा बढी फाइदा कसलाई भयो यो आन्दोलनपछि या जे विद्रोह भयो? सतहमा हेर्दाखेरि फाइदा पर्दामा सुशीलाजीलाई जस्तो देखिन्छ। सुशीला अहिले म्याडम जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, सतहमा हेर्दा त्यसको पछाडि हेर्दाखेरि बालेन शाहले फाइदा लिए जस्तो देखिन्छ। अब नेपथ्यमा को छ, त्यो पर्दा पछाडि अझै को छ भन्ने कुरा त त्यो हेर्नु पर्ला, अझै भित्र गयो भने समग्रमा सर्फेसमा हेर्दाखेरि सबैभन्दा बढी फाइदा कसले लियो?
होइन, यो सरकारको अहिलेसम्म टाउको पत्ता लागेको छैन, लाए पनि भन्न मिल्ने स्थिति छैन, देखिनु पऱ्यो नि त।
टाउको देखा छैन, त्यही त।
अनुमान त गरिएला, आशंका गरिएला, सबै हातखुट्टा छन्, छन्, तर यति गिण माथितिर छैन, गिण छ, अब टाउको अरू नै छन्। त्यस कारणले गर्दा उनीहरूले पनि जसरी सोचेको थिए त्यसरी गएन। फेरि उनीहरूले पनि जसरी सुशीला कार्कीमा आउने त थिएनन्, उनीहरू त अरू कसैमा जान्थे, अरू कसैमा जाँदै थिए, तर परिस्थिति त्यो बनेन।
उनीहरूको चाहना के थियो?
नबनिसकेपछि के भयो भने करिब तेस्रो दिनपछि यहाँ आइपुग्यो होइन, सुशीला कार्कीमा आइपुग्यो। त्यसपछि पावर सिफ्ट भयो। अब जहाँ पावर शक्ति थियो त्यो शक्ति अन्त गयो। अब अहिले जहाँ अन्तै छ त्यो शक्ति मार्फत सञ्चालित छ। यसले गर्दा कसले जितो भन्दा पनि यो मुलुकले हारो, किन 10 खरबभन्दा बढी हामीलाई चाहिँ अब क्षति भएको छ।
हाम्रो वार्षिक आम्दानी राजस्व 10, 10.5 खरब 11 खरब उठ्छ, तर दसौँ खरब होइन। अब जो अर्थतन्त्र चाहिँ हामीले टाट पल्टिएको त्यसै छँदैछ, यहाँलाई थाहा छ। सेवा सुविधा र चाहिँ तलब भत्तामा मात्र हामीले झन् 8-9 अरब ऋणको ब्याज तिर्न 8-9 अरब ब्याज ऋण लिनुपर्छ वार्षिक। हामी 11 खरब हाम्रो राजस्व उठ्छ, 15 खरब तलब भत्तामा जान्छ, झन्डै 4.5 खरब हामी ऋणको ब्याज तिर्छौँ। विकासमा बाहेकै हामीलाई 20 खरब पैसा चाहिन्छ, तर 11 खरब उठ्छ, 9 खरब त यतिकै जान्छ। तर यो 10 खरबको क्षति, मुलुकको वैधानिकतामाथि प्रश्न होइन, झन्डै 75 जनाको चाहिँ बलिदानी, यति ठुलो क्षति त मुलुकले बेहोर्नु पर्यो। त्यसमा घाटा चाहिँ मुलुकलाई नै भयो, राष्ट्र र जनतालाई नै भयो होइन।
जित्यो कसले भन्न खोजे?
यो जित्नु जसले जित्न चाहेका होइन,
तर बाहिर हेर्दाखेरि जेनजीले जिते, दलहरूले हारे।
जसले जित्न चाहेका थिए तिनले जितेनन्, यति हो। हामीले त चाहिँ अब दलहरूसँग नजोडौँ
यो जेनजी आन्दोलनको क्रममा अब यो भनिरहँदा फेरि गाली गर्नेहरू पनि हुन्छन् तलपट्टि। यो जेनजी आन्दोलनमा रविजी हुनुहुन्थ्यो या हुनुहुन्थेन?
होइन। रविजीलाई पनि जोडिया थियो, उहाँ अलिकति भ्रम
उहाँ जेलबाट निस्किनु संयोग मात्रै हो या प्री प्लान्ड थियो?
होइन, उहाँ अलिक भ्रममा पर्नुभयो, भ्रममा राखियो।
उहाँलाई भ्रममा राखियो
उहाँहरूको कार्यकर्ता परिचालन गर्न निम्ति अब तपाईँ कमसेकम परिस्थिति बदलिन्छ, उस्तै पऱ्यो प्रधानमन्त्रीको तयारी गर्नुहोस्, प्रधानमन्त्रीको तयारी गर्नुहोस्, अरू बाँकी चाहिँ हामी मिलाउँछौँ भन्दाखेरि अब रविजी पनि भ्रमित हुनुभयो, पछि
प्राइम मिनिस्टर, त्यही मिसन भएर निकालियो। जे उहाँहरूको चाहिँ डिजाइन गरिएको थियो त्योभन्दा बाहिरबाट अर्कोले खेलिदियो।
उहाँ भ्रमित हुनुभयो, पछि चाहिँ के हो भने फर्केर फेरि जेल जानु पऱ्यो। जेल जाँदा के भयो, उहाँको ग्राफ त घट्ने नै हो होइन।
अहिले त आरोप त के लागेको छ भने जेल ब्रेकको आरोप नै उहाँमाथि लाग्यो क्या। जेल उहाँ नआइदिएको भए देशभरिका कैदीबन्दी भाग्थेनन् भन्ने।
होइन, त्यो नियोजित थियो। कैदीबन्दीको हिसाबले त छोडेको भए होइन। मैले त्यहाँ जाँदा पनि काहीँ काहीँ चला छ त छैन, सर्लक्क ताला खोलिया छ।
ए ताला खोले जाऊ तिमीहरू पछि देखा होला।
अनि म अनुमान गर्नु न, त्यहीँ तोडफोड हुनुपर्ने, आयोजन हुनुपर्ने, ताला खोलिदिया छ होइन।
ए भने यो समग्र हेर्दाखेरि नेपालको सुरक्षा संयन्त्र प्रहरी, सशस्त्र प्रहरीले हात खडा गरेको, सरेन्डर गरेको स्पष्ट होइन, यति बुझौँ होइन?
अब यसरी बुझौँ, अब दुईवटा कुरा, कैदीहरू छोडेको चाहिँ 15,000 जति नेताहरूलाई थुन्न छोडियो भन्ने नि छ है।
ए
खाली गर्नु पऱ्यो, जेल खाली गरेर यिनलाई हाल्नु पऱ्यो, नत्र यहाँ वितरणा त मचाउँछन्, किन उहाँहरू अलिक पर जान खोज्दै हुन्थ्यो होइन। नारायण ज्ञानानन्द ल्याउने अथवा जेलेन्स्कीलाई लगेर प्रधानमन्त्री बनाउने, त्यसपछि आफ्नो सैन्य अखडा यहाँ कायम गर्ने, फास्ट ट्र्याकबाट उहाँहरू जो सोचिराख्नु भएको थियो 24 घन्टा, त्यसले गर्दाखेरि चाहिँ के अब नेताहरूले त यहाँ वितरणता मचाउँछन् होइन।
यो तपाईँले अहिले शब्द राख्नुभयो एउटा जेलेन्स्की भनेर तपाईँले कसलाई सङ्केत गर्न खोज्नुभयो, बालेनजीलाई कि रविजीलाई?
हो होइन, आम जनताले बुझिरहेको छ।
नै भन्नु न।
मैले सिधै नभनौँ, जस उनीहरूको कठपुतली सरकार निर्माण गर्ने र दक्षिण एसियामै आफ्नो चाहिँ अब सैन्य एउटा सामाजिक प्रभाव पार्न निम्ति गतिविधि सञ्चालन गर्ने जुन उनीहरूको षड्यन्त्र थियो त्यो त फेरि सफल भएन
यो अहिले जुन उहाँलाई लुसिफरको आरोप लागेको छ तिनैलाई भन्न खोज्नुभयो?
होइन। अहिले बहस त चलेको छ बालेनजीको नि है।
जस्तो यो जे आज देशको अवस्था बन्यो या जहाँनिर अहिले देश छ यहाँ पुर्याउनमा बालेनजीको हात छ कि छैन? जस्तो पहिलो शर्त, ए साथीहरू संसद विघटन पहिलो एजेन्डा है, दोस्रो सेनासँग वार्ता है, तेस्रो कसरी जाने त्यसपछिको रोडम्याप। यो रोडम्याप जसले बनायो नि त्यो त बालेनजीले बनायो।
अब यसरी बुझ्नु पऱ्यो, मैले होइन बालेनजी फर्स्ट म्यान होइन, बालेनजी कार्यान्वयनकर्ता हो।
संसद विघटनको मुद्दा कसले ल्याएको?
यो चाहिँ अब एजेन्डाको निर्माण गर्ने ठाउँमा उहाँ हुनुहुन्न। कसैले उहाँलाई यसो गर्नुपर्छ भने चाहिँ उहाँले जोड दिने हो।
जेनजी आन्दोलनको मकसद त न सरकार थियो न संसद विघटनको अवस्था थियो,
बालेनजीको जुन होइन थिएन, होइन यस्तो होइन। हामीले के बुझ्यौँ भने जेनजीको मुख्य उद्देश्य के थियो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाइनुपर्छ, सुशासन कायम हुनुपर्छ, प्रत्यक्ष कार्यकारी चाहिँ चाहिन्छ भन्ने थियो र मुख्य माग त सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउनुपर्छ।
उनीहरू आफै सरप्राइज हो।
तर के भयो, संसद विघटन भयो, त्यो जेनजीको माग थिएन, मागै छैन, मागभित्रै पर्दैन थियो। त्यो किन भयो भन्दा हामीले त भनेको थियौँ संविधान पछिल्लो समय सुशीला कार्की नेतृत्व सरकारलाई हामीले समर्थन गर्छौँ, तर संविधान सम्मत गरौँ, संसदको बैठक राखेर संसद बाहिरबाट पनि मन्त्री परिषद गठन गर्न सकिने भन्ने एउटा प्रावधान थपौँ, धारा चाहिँ 76 1 देखि 6 सम्म मध्ये कहीँ एउटा थपौँ।
थपौँ
त्यसपछि के गरौँ भने अब संसद चुनाव चाहिँ घोषणा गर्नु पर्यो भने पनि त्यसपछि त आधिकारिक भयो, अब सरकारलाई वैधानिक बनाऊ, संविधान सम्मत बनाऊ।
त्यो धारा टेकेर चाहिँ बनाउनुहोस्।
असमय अहिलेको सुशीला कार्की सरकारलाई संविधानले चिन्दैन, भले आज सामान्य सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएको छ, स्वतः के हुन्छ, संसद पुनर्स्थापना त गर्नै पर्छ, किनभने कानुन त हामीलाई विघटन गर्ने अधिकार त सुशीला कार्की नेतृत्व सरकारलाई हुँदैन। त्यहाँ कानुनी प्रावधान छ नि, के गर्ने, कुन परिस्थितिमा संसद विघटन गर्ने, संसदबाट मतलब सरकार गठन गर्ने सबै सम्भावनाका ढोका बन्द भइसकेपछि प्रधानमन्त्रीले को सिफारिसमा राष्ट्रपतिले के गर्छ, संसद विघटन गर्छ। तर प्रधानमन्त्री को त भन्दा कामचलाउ प्रधानमन्त्री त फेरि केपी ओली नै छन्, किन उनले राजीनामा त दिए तर अर्को गभर्मेन्ट नहुन्जेल त कामचलाउ प्रधानमन्त्री उनी हुन्छन्। भनेपछि यदि राष्ट्रपतिलाई संसद विघटनको चाहिँ अब सिफारिस गर्ने अधिकार कसैलाई थियो भने ओलीलाई थियो।
तर त्यो भएन नि त। यहाँ त सुशीला कार्की नेतृत्व सरकार बनाऊ, अनि सुशीला कार्कीजीले नै संसद विघटनको प्रस्ताव गरेपछि राष्ट्रपतिजीले गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ, जो संवैधानिक हिसाबले के छ यो असंवैधानिक छ होइन।
तपाईँलाई लाग्छ संसद पुनर्स्थापना हुन्छ?
कानुन त भने मैले परिस्थिति त बाध्यात्मक परिस्थिति
तर आन्दोलनको परिस्थितिले यो निम्ति आयो कि कुनै बेला कस्तो परिस्थिति हुन्छ भने यस्तो यस्तो विषम परिस्थितिमा कानुन भन्दा पनि व्यावहारिक र परिस्थिति जन्ने हिसाबले पनि हिँड्नुपर्ने हुन्छ।
हो, परिस्थिति बदलियो होइन।
परिस्थितिले त्यहाँ पुर्यायो, त्यहाँनिर अब कानुनका धारा उपधारा खोज्न थाल्यो भने फेरि अर्को अवस्था आउला भन्ने पुग्यो।
सामान्य राष्ट्र होइन, मैले बुझेँ होइन,
र 24 गतेको घटनाले त यस्तो अवस्था बनेको थियो कि देश त एउटा रिक्तताको अवस्थामा, स्टेट केही पनि छैन, सेना हो, सेनाले बचाउँछ कि भन्ने भगवान भरोसा जस्तो पशुपतिको देश पशुपतिको कृपा जस्तो भएको थियो। एक सर हेर्दा हेर्दा भगवान भरोसा पशुपतिनाथको जय होस् भए त अब त केही थियो त, कसले कसलाई विश्वास गर्ने? हरेक मान्छेसँग चाहिँ हतियार थियो, को कतिखेर कसलाई ठोकिदिने हो थाहा थिएन, घर सब जलेको छ, नेताहरू थर्कमान छ, नेताहरू जति सबै सेनाको कब्जामा छ, अवस्था त त्यस्तो थियो, त्यसले निम्त्याएको परिस्थिति हो। अब सदन विघटन यहाँ पुग्यो, जे भयो, जहाँबाट अहिले अब बहस छेडिन थालेको छ, यो सरकारले चुनाव गर्ने कुरा आएको छ, दल र जेनजीहरूको बिचमा संवादहीनताको अवस्था छ र संवादलाई कन्टिन्यू गर्नुपर्छ भन्ने पहल कदमी प्रधानमन्त्रीले गरिरहनु भएको छ। पहिलोपटक जेनजी र दलहरूको बिचमा संवाद छ। यो दौरानमा केपी शर्मा ओली एमाले अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले के शर्त अगाडि सारिदिनु भयो भने राष्ट्रिय गोलमेच जस्तो एउटा सर्वपक्षीय मध्यमार्गी एउटा परिस्थिति बनाऊ र एउटा नयाँ सरकार बनाऊ। यो के हो फेरि? अब
ओलीजीले त आफ्नो बोली फेरिराख्नु भएको छ। ओलीजीले सबभन्दा पहिले राजनीति नै गर्ने हो भने यो समग्र घटनाको चाहिँ जिम्मेवारी लिनुपर्छ हो। नैतिक जे भयो मेरा कारणले भयो, उहाँ सरकार प्रमुख हो नि, म सरकार प्रमुख भएको नाताले जुन जुन घटना भए त्यो घटनाको जिम्मेवार म हुँ भयो, नैतिक हिसाबले पनि मै हुँ र हेड अफ स्टेट भएको नाताले पनि म हुँ भनेर जिम्मा लिनु पर्दैन।
ए जे भयो 23 र 24 गते
कति गरी जिम्मा, कति अनैतिक आधा दिन्छन् उहाँले, के गर्नु जिम्मै लिनुहुन्न। यो मेरा कारणले होइन, मलाई थाहै छैन गोली कसले चलायो, मैले आदेश दिएँ होइन, त्यसरी बोल्न मिल्छ र सरकार प्रमुख भएको नाताले गर्दा। अर्को कुरो ओलीजीले जे प्रस्ताव राख्न सर्वपक्षीय, हामीले पनि सुरुमै भन्यौँ नि त, हाम्रो अध्यक्ष प्रचण्डले त सुरुमै के गर्नु पर्यो, यो संविधान सम्मत बनाउँ हो, एउटा राष्ट्रिय सहमति कायम गरौँ। राष्ट्रिय सहमति कायम गरिसकेपछि एउटा निकास के हुन सक्छ भने कङ्ग्रेस एमालेको माग संसद पुनर्स्थापना होइन, आम हाम्रो माग त के छ भने प्रत्यक्ष कार्यकारी यही प्रकृतिको पुरानै प्रकृतिको संसदीय अभ्यासबाट हुने चुनावले के हुन्छ, 46-47 अरब खर्च हुन्छ, ऋण फेरि भारी बोक्नुपर्छ, 46 अरबभन्दा माथि लाग्छ, तर आउने त यही हो, कुरो त यही हो।
कुरो त त्यही हो,
अरू संस्थागत संरचना त दलकै छन् तल, दलमा कोही दलको 10-20 सिट तलमाथि पर्ला, अर्को कोही पात्र त आउँदैन। जेनजी भने त मनोविज्ञान हो, फेरि हाम्रै भाइ छोराछोरी हो, उमेर समूह मनोविज्ञान हो, त्यहाँ कुनै संस्था होइन, पुरै संस्था संरचना छैन, सदस्य शक्ति पनि संस्था पनि होइन।
एउटा उमेर समूहको क्रान्ति नै हो, कुनै सङ्गठित सदस्य सङ्गठन पनि होइन, संस्था पनि होइन।
त्यसै कारणले यही प्रकृतिको चुनावबाट स्थिर सरकार बलियो सरकार पनि दिन सकिन्न। अहिले देखेको जुन एउटा जनताको समृद्धि र समाजको आकाङ्क्षा पुरा गर्न पनि सकिन्न। जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने के चाहियो भन्दा हामी स्थिर सरकार, बलियो सरकार, प्रत्यक्ष कार्यकारीको निर्वाचन चाहिन्छ। यो बरु राष्ट्रिय सहमति कायम गर्ने होइन, यही सरकारलाई वैधानिक बनाउने, संविधान सम्मत बनाउने होइन। कङ्ग्रेस एमालेको माग पनि पुरा संसद पुनर्स्थापना गरेर यही चाहिँ अब सरकारलाई वैधानिक बनाएर यही सरकार मार्फत फागुन 21 मा प्रत्यक्ष कार्यकारीको निर्वाचन जान सकिन्छ नि।
भने कङ्ग्रेस एमाले माओवादीले संसद पुनर्स्थापना भयो भने पहिलो एजेन्डा भनेको संविधान संशोधन गरौँ
होइन, पहिले नै हुनु पर्यो। राष्ट्रिय सहमति बनाएर जेनजी सहितको उपस्थितिमा राष्ट्रिय सहमति बनाएर उहाँहरूको माग सम्बोधन गर्ने गरी यी काम गर्नको निम्ति संसद पुनर्स्थापना गर्ने
गर्ने गरी चाहिँ संसद पुनर्स्थापना। अब फेरि संसद पुनर्स्थापनाको अब पोलिटिकल इस्युज रह्यो कि यो कानुनी इस्युज रह्यो?
होइन, यो कानुनी इस्यु हो।
अनि फेरि अब
तर पोलिटिकल एग्रिमेन्ट पहिले नै गर्नुपर्छ नि त। पहिले पनि हामीले अन्तरिम संविधान बनाउनुभन्दा अगाडि 83 जना माओवादीका सांसदहरू चाहिँ बनाउने भनेर एउटा लिखित सहमति, एउटा चाहिँ जेन्टलमेन एग्रिमेन्ट गरिसकेपछि के गर्ने, हामीले अन्तरिम संविधान हामीले चाहिँ बनायो र अन्तरिम संविधानमा जाँदा संसद पुनर्स्थापना भएपछि हामी पनि सहभागी भयौँ।
लिखित सहमति भयो, पछि न तपाईँको संसद पुनर्स्थापना भयो।
कमसेकम कानुनी राज्य चाहिँदैन। प्रधानमन्त्री अहिले गैर कानुनी प्रधानमन्त्री बसिएपछि अवैधानिक प्रधानमन्त्रीले कसरी चाहिँ कानुनको रक्षा गर्छ, कसरी कानुनको पालन गर्छ, गर्न सक्छ? सिङ्गो अहिले त के छ भने कानुनको माथि प्रश्न छ नि, तपाईँ कहाँबाट प्रधानमन्त्री हुनुभयो? मैले एकपल्ट भने नि, यदि त्यसो गर्नुहुन्छ भने मैले एउटा सुझाव पनि दिएको थिएँ त्यो बिचमा कि तपाईँले यही गर्न चाहनुहुन्छ भने पहिले इमर्जेन्सी लाउनुहोस् भनेको थिएँ मैले, सङ्कटकाल लाउनुहोस्।
सङ्कटकाल त लाउनु पर्यो।
सङ्कटकाल लाउनु हो भने के भन्छ, संविधान निष्क्रिय बन्छ। त्यो बेला चाहिँ तपाईँ वैधानिक हुनुहुन्छ। त्यसो गर्न सक्नुहुन्न भने संविधान पनि जीवित छ, राष्ट्रपति संस्था पनि जीवित छ।
इभन सुशीला कार्की अहिलेको प्रधानमन्त्रीज्यूले बोलेको के देखियो भने उहाँले सम्बोधनकै क्रममा म संविधानभन्दा बाहिर जान सक्दिनँ, जेनजीलाई स्पेसली उहाँले डेडिकेट गरेको कुरा,
मिल्दैन। उहाँ संविधानभन्दा बाहिरबाट चाहिँ अहिले सरकार प्रमुख हुनुहुन्छ
म कार्यकारी बनाउन सक्ने, म संविधान संशोधन पनि गर्न सक्दिनँ, मेरो म्यान्डेट भनेको चुनाव गर्ने हो र राजनीतिलाई यो भनौँ संविधानलाई या जे छ त्यसलाई ट्र्याकमा ल्याइदिने हो लोकतन्त्रलाई। सर अब चुनाव हुन्छ कि हुँदैन एउटा विषय यो पनि छ, दलहरूको बिचमा अन्यलता छ, कङ्ग्रेसको भोलिबाट बैठक बस्दैछ, एमाले आफ्नो स्पष्ट लाइन क्लियर गरिसकेको छ, हामी संसद पुनर्स्थापनामा जाने हो है, हामी यथास्थितिमा चुनावमा जान सक्ने अवस्था छैन, कारण असुरक्षा। हतियार कोसँग छ? गृहमन्त्रीले भन्नुभयो हतियार पोलिटिकल पार्टीका नेताहरू या नेता पोलिटिकल पार्टीले कमिटमेन्ट गर्नु पर्यो कि हतियारको दुरुपयोग गर्दैन। के लुटेको हतियारहरू कङ्ग्रेस एमाले माओवादीका पार्टी कार्यालयमा छन्
होइन। पहिलो कुरा त यहाँले भन्नु, हाम्रो चाहिँ सबै पार्टी अन्यलमा छैनौँ। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र जसले निर्धारित समयमा फागुन 21 भित्रै चुनाव हुनुपर्छ भन्ने मान्यता शर्तमा सुशीला कार्की नेतृत्व सरकारले समर्थन गरे हो। संविधान सम्मत नहुँदा नहुँदै पनि होइन, 21 भित्र फागुन 21मा चुनाव गर्ने शर्तमा उहाँहरूलाई हामी समर्थन गरेका छौँ, निरन्तर गरेका छौँ, गरिरहेका छौँ। हाम्रो चुनावी अभियान, हामी चुनावी अभियानमै लागिसकेका छौँ।
भने तपाईँहरू चुनावको पक्षमा हुनुहुन्छ, यो सरकारको पक्षमा, जेनजीको पक्षमा?
तपाईँले भर्खरै 2 दिन अगाडि, 2-3 दिन अगाडि देख्नुभयो होला, हामीले महोत्तरीको रामगोपालपुरमा झन्डै दसौँ हजार जनताको बिचमा आमसभाइ गरेर 12-1500 त पार्टी प्रवेशै गराएको छौँ। हाम्रो अध्यक्षमा प्रचण्ड नेपालगञ्ज जानुभयो अथवा चाहिँ बाहिर गतिविधि गरिरहेका छौँ, निरन्तर गरेका छौँ, फेरि पनि पार्टी गतिविधि गरेका छौँ र आम जनतामा चुनाव लाग्नुपर्छ होइन। अब कुनै न कुनै निकास चाहियो। हाम्रो पार्टीमाथि प्रश्न उठ्यो, नेतामाथि प्रश्न उठे, जाने त जनतामै हो। लोकतन्त्रको सुन्दर पक्ष यही हो। अब हामीमाथि प्रश्न उठेपछि त जनतामा जानु पर्यो, जनताले फेरि अनुमोदन गर्छ या अस्वीकृत गर्छ। अनुमोदित गर्ने र अस्वीकार गर्ने अधिकार त जनतामा छ, सार्वभौम सत्ता सम्पन्न जनतै छ, संविधान सम्मत। त्यस कारणले गर्दा यो मामलामा निर्वाचनमा जान पर्छ भन्ने हाम्रो मान्यता होइन। त्यसो अवस्थामा चाहिँ कङ्ग्रेस एमाले तयार भएन भने राष्ट्रिय सहमति गरौँ, संविधान संशोधनको निम्ति चाहिँ अब कमसेकम तयार हौँ। जेनजीका माग पनि छन्, प्रत्यक्ष कार्यकारी र संविधान संसदभन्दा बाहिरको मन्त्री परिषद, त्यो हाम्रो पनि माग छन्। भने यी दुईवटा माग संशोधन गर्ने शर्तमा जेनजीले पनि तयार हुन्छ संसद पुनर्स्थापना गर्न। त्यसपछि फागुन 21मा प्रत्यक्ष कार्यकारी चुनाव पनि गर्न सकिने भयो। त्यसले के दिन्छ? परिणाम दिन्छ। अब त्यसले के गर्छ? अब चाहिँ जनताको आकाङ्क्षा प्रतिनिधित्व गर्छ, जनताप्रति अलिक उत्तरदायी हुन्छ, जवाफदेही हुन्छ, पारदर्शी हुन्छ, हो।
संसद पुनर्स्थापना भयो भने फेरि अझ देश अन्यलतामा जान्छ, आन्दोलन फेरि होला भन्ने डर पनि छ।
त्यस्तो हुँदैन।
जेनजीहरू फेरि
जेनजीका माग सम्बोधन हुने होइन सुनिश्चित भइसकेपछि त जेनजी त चाहिँ आइहाल्छ, मूल स्टेपमा आइहाल्छ।
पहिले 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 लिखित गरौँ, यदि सदनले गरेन भने फेरि त आन्दोलन त छँदैछ, त्यो होला
हो, छँदैछ। राष्ट्रिय सहमति लिखित उहाँकै उपस्थितिमा राष्ट्रिय सहमति
भने फेरि अझ त्यो पनि होला। त्यसमा सायद मलाई लाग्छ केही जेनजीहरूलाई पनि सरकारमा ल्याएर पनि होइन, त्यो सरकार गठनको क्रममा त्यो एउटा पाटो रह्यो, बहसको विषय तपाईँले भने।
ल्याउने।
सर यो दौरानमा एउटा विषय बडो जबरजस्त रूपमा उठ्यो सर, यो 24 गतेको घटनामा नेताहरूको घरमा पैसा भेटियो भनियो। अब देउवाजीले त भनिसक्नुभयो त्यो एआईको कमाल हो, मेरो घरमा पैसा थिएन, यो मिथ्या हो भन्नुभयो। प्रचण्डजीको घरमा पनि पैसाको बिटोका बिटो, ट्रकका ट्रक भेटियो भन्ने प्रचार पनि भएको देखियो, सत्य हो?
अब यस्तो छ, सम्पत्ति शुद्धिकरण विभागले तुरन्तै अनुसन्धान प्रक्रिया थालिदिने गरेको छ। अब पछिल्ला 24 घन्टा जति प्रचण्डजीको चाहिँ घरमा पनि पैसा भेटियो, एउटा कोठा गइरहेको छ, उहिले हेर्नुहोस् यहाँ के अरे मैले नै हेरेको थिएँ त्यो चाहिँ यहाँ चाहिँ अब स्विमिङ पुल यहाँ छ त्यहाँ छ भन्यो, त्यो प्रचण्डको निवासमा स्विमिङ पुल पनि छैन। अरू कुरो के छ भने त्यो उहाँ माथि घर देखाइएको छैन, एउटा कोठामा मात्र देखाएको हुनाले त्यो आफैमा के थियो भने अविश्वासिलो थियो, अपत्यारिलो थियो, पक्कै थियो। र यहाँ सम्पत्ति शुद्धिकरण मैले सुनिरहेको छु, सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गर्ने प्रक्रियामा होइन अध्यक्ष भन्नुभएको थियो मेरोमा 1-1.5 लाख पैसा, 1-1.5 लाख 2 लाख त जो स्वतः हुने हो, जसका नि हुन्छ कि होइन। अब मेरै चाहिँ घरमा पनि 20-50 हजार, 1 लाख कि 2 लाख 5 हजार त मेरै घरमा छ। अब लुटेर लैसकेपछि थाहा भयो, आमा बहिनी दिदी बहिनी कहीँ न कहीँ त राखेको घर भयो त घरमा त हुने नै भयो। त्यहाँ पैसा हो भने त सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गर्छ, पत्ता लगाउँछ, कानुन कठघरामा लगेको जेल हाल्यो, जसका छन् त्यसका, किन सोध नखोलेको सम्पत्ति त राज्यकै हो नि त, नेतृत्वको अरू कुनै व्यापार व्यवसाय त छैन, आम्दानी गर्ने ठाउँ त छैन। त्यहाँ 100% झुटो। यता अध्यक्ष कुमार प्रचण्डको चाहिँ निवासमा पैसा भेटिएको भन्ने विषयमा 1-2 लाख पैसा स्वाभाविक हो र तर ठुलो स्केलमा त्यो खातका खात ट्रकका ट्रक पैसा भेटियो भन्ने कुरा 100% झुटो। अब देउवाजीको निवासमा पैसा भेटिएको भेटिएन भन्ने कुरा चाहिँ देउवाजीलाई थाहा छ, काङ्ग्रेसलाई थाहा छ, हामीलाई थाहा हुने कुरो होइन, किनकि हामी देउवा निवासमा गएनौँ।
भने प्रचण्डको घरमा भेटिएको पैसा सत्य होइन,
त्यो त 100% झुटो, किन हामी प्रचण्डको घरमा चाहिँ प्रचण्डको घरमा
ट्रकमा लगियो रे नि त, 2 दिन अघि मात्रै त्यहाँबाट 2 ट्रक जति पैसा चाहिँ लगियो भन्ने प्रचार पनि भएको देख्यो।
हो, त्यो चितवनको कुरा हो यो। एकजना चाहिँ बोल्नु भएको छ, हामीले मुद्दा पनि हालेका छौँ होइन साइबर ब्युरोमा। अब ट्रकमा 2 दिन अगाडि नै दुईवटा ट्रकमा 2 करोड भन्ने नि ती झुट कुरा हो।
ट्रकमा के लग्या रहेछ?
एउटा सुटकेसमा अट्छ 2 करोड, 2 ट्रक चाहिन्छ पैसा बोक्न, त्यो पनि न्युज बन्छ नेपालमा, त्यो न्युज बन्छ, सबैले युट्युबले हालिदिन्छन्।
न्युज बन्यो त्यो फेक न्युज हो, अन्तत अब कानुनी प्रक्रियामा गइसकेको छ। तर पैसा भेटियो भन्ने कुरा चाहिँ गलत कुरा।
यो जब जेनजीहरूको आन्दोलन भयो, तपाईँले अघि आफैले पनि भन्नुभयो, यो दौरानमा चाहिँ प्रचण्डको भूमिका सराहनीय रह्यो। यो जे परिस्थिति बन्यो, संवाद डायलोग जहाँ जहाँ जे जे गर्नु थियो उहाँकै पहल कदमीमा एउटा ट्र्याकमै रहने गरी कहीँ न कहीँ एउटा त्यान्द्रो समातेर राष्ट्रपतिज्यूले निकास दिने काम गर्नुभयो भनेर तपाईँले भन्नुभयो। तर बाहिर केही विज्ञ साथीहरूले बोल्या पनि देखिन्छ, कैयौँ प्रबुद्ध व्यक्तिले बोल्या सुनिन्छ, कैयौँ सञ्चारकर्मी साथीहरूले बोल्या पनि अन्तर्वार्ताहरू सुनियो, कैयौँ एमाले अध्यक्षले बोल्या पनि सुनियो। प्रचण्ड भन्ने पात्र यस्तो मान्छे हो जसले जस्तो ताल छ त्यस्तै नाच्छ। हिजोसम्म एउटा बोली बोल्दै हुनुहुन्थ्यो, आज एउटा बोल्दै हुनुहुन्छ। अब धेरैले त छेपारे प्रवृत्ति पनि भनाए सुनिन्छ, जे सुकै भनिए पनि प्रचण्ड चाहिँ बोली अनुसारको चाहिँ भनौँ न जस्तो जस्तो ताल छ त्यस्तै त्यस्तै चाहिँ नाच्ने खालको मान्छे हो पनि भन्छन्। हो, सही हो। जस्तो जेनजीहरूको आन्दोलनलाई अहिले आफूले क्याच गर्न खोजिरहनु भएको हो, उहाँ जे हो ठ्याक्कै त्यही बोल्न सक्ने खुबी भएको नेता हो भनेर पनि प्रचार गरेर देखियो। के हो यो?
त्यही हो त, प्रचण्डको इतिहास हेरौँ न। त्यसो भए भए 10 वर्ष सङ्गठित विद्रोह महाजनयुद्ध हुन्थ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो। एमाले अध्यक्ष ओलीले लेखिरहेको त होइन, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक मुद्दा त प्रचण्डले लेखा हो। शान्ति प्रक्रियामा आउने शान्ति सम्झौता, हतियार व्यवस्थापन, सेना समायोजन अघि नै भन्दै हुन्छ तपाईँ, हाम्रो नेपाली सेनामा जनमुक्ति सेना अहिले पनि छन्, दोस्रो मर्यादा क्रम वरीयता क्रममा बसिरहेका छन् एमाले अधिकारी। यो सबै घटना जेनजी आन्दोलनमा पनि पहिले नै उहाँहरूको माग जायज माग पुरा गर्नु, अनावश्यक दमन नगर्नु भनेर विज्ञप्ति जारी गरे हो। उनले गोली चलाउँछ भन्ने त थाहा थिएन हामीलाई। यति ठुलो नृशंस क्रूर दमन गर्छ सरकारले, हामीलाई थाहा थिएन नि त। तर हामीले सुरुमै भनेको नि त जेनजीका मागप्रति ऐक्यबद्धता, जेनजीका माग सम्बोधन गरौँ भने हामीले माग राख्यौँ, त्यसपछि गएर उहाँसँग ऐक्यबद्धता जाहेर गऱ्यौँ। त्यसपछि जेनजी आन्दोलनपछि पैदा भएको जुन परिस्थिति छ राष्ट्रिय चाहिँ सङ्कटलाई हामीले कसरी हुन्छ व्यवस्थापन गर्न अध्यक्षमा प्रचण्डले पहल गर्नुभयो, ओलीजीले गरे त होइन, ओलीजीले वार्ता गरे, ओलीजीले चाहिँ अन्तर्राष्ट्रिय छिमेकी मित्र राष्ट्रसँग कुरा गर्नुभएको छ, सेनासँग कुरा गर्नुभएको छ, झोल छैन। हो, उल्टो सेनालाई उहाँ त राजीनामा दिएर पठाउनु भएको, राजीनामा त सेना लिएर आयो नि उहाँको राजीनामा हो। यो सबै घटनाक्रमले गर्दाखेरि अध्यक्ष कमल प्रचण्डको गतिशीलता हो, अस्थिरता होइन। त्यो गतिशील र कुशल नेतृत्व चाहिँ स्थापित भएको छ। पछिल्लो जेनजी आन्दोलनसम्म आउँदा पनि फेरि उहाँको आवश्यकता त महसुस भयो नि त मुलुकमा।
तर यो जुन दौरानमा चाहिँ कङ्ग्रेसको चाहिँ महामन्त्री गगन थापाले होस् या धेरैले, आजको दिनमा चाहिँ जेनजी विद्रोहपछि एउटा विशेष म्यासेज के हो जेनजीहरूले दिन खोजेको या जे नेपाली समाजले माग्यो, देउबा, ओली र प्रचण्डले चाहिँ अब राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने स्टेटमेन्टहरू सुन्नमा आउँछ। कङ्ग्रेस सभापतिले त लगभग एउटा बाटो देखाइ पनि सक्नुभयो, उहाँ उपचारका निम्ति हिँडी पनि सक्नुभयो, कार्यभाग दिइसक्नुभयो। तर ओली र देउबामा त्यो नेचर देखिएन, यी डेमोक्रेटिक रहेनछन्। यत्रो विद्रोह हुँदा पनि यिनमा चाहिँ पद र यो पावरको चाहिँ हङ्ग्री भन्छ क्या, भोक, अझै त्यो चाहिँ प्यास मेटिएको छैन। यो यति धेरै चाहिँ यो लालची किन बने भनेर पनि आरोप लागेको देखियो। देउबा जति पनि उहाँहरूमा त्यो संस्कार देखिएन भन्ने आरोपलाई के भन्नुहुन्छ?
होइन, पहिलो कुरा त जेनजीको माग होइन क्या, सम्बन्धित पार्टीमा पार्टीको अध्यक्ष को बन्ने भन्ने चाहिँ पार्टी पङ्क्तिको अधिकारभित्र पर्छ। आम जनताको आकाङ्क्षा प्रतिनिधित्व हुनसक्छ, अपेक्षाको प्रतिनिधित्व हुनसक्छ, तर मुख्य चाहिँ के हो भने सम्बन्धित होइन, जेनजी विद्रोहले गरे हो।
अनि जेनजी विद्रोहले त एउटा प्रश्न त खडा गर्यो नि होइन, त्यसपछि एउटा बहस त उठ्यो नि त, पुराना नेताहरूको एउटै अनुहारले गर्दा पो हो कि त्यो विद्रोह हुनुको पछाडिको यी पोलिटिकल लिडरहरू एउटै मान्छे पटक पटक प्रधानमन्त्री
जेनजी विद्रोहको माग थियो, बहस त होइन, त्यही बेलामा त्यही बेला होइन, त्यही बेला होइन, त्यही मामलामा के हो भने हामी सरकारमा थियौँ र
होइन, तपाईँहरू त अपोजिसनमा हुनुहुन्थ्यो
हामी अपोजिसनमा छौँ नि त। गोली हामीले चलायो, सरकार सामाजिक समाज प्रतिबन्ध हामीले लायो, अरू नै छन् नि त त्यहाँ। ओलीजी र देउवाजीको बारेमा प्रश्न उठ्नु स्वाभाविक हो, किन उहाँ सरकार प्रमुख हुनुहुन्थ्यो, सत्ता सारा दलभित्र हुनुहुन्थ्यो। तर कमरेड प्रचण्ड त निरन्तर चाहिँ के छ भने उहाँहरूकै पक्षमा लडिराख्नु भएको छ। दोस्रो कुरा के छ भने हामीले त्यही होइन,
होइन। जेनजी विद्रोहपछि विकल्प खोजेको होइन त कङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा अब रूपान्तरण, अनुहार परिवर्तन, देउबा, ओली र प्रचण्ड अब होइन है, तपाईँहरू रिटायर हुनुहोस् है, अब तपाईँहरू नो मोर भन्या हो कि होइन, नो not भन्या हो कि होइन?
सुन्नुहोस् न, होइन यो होइन, यो गलत कुरा होइन, दुईवटा कुरा हो होइन। विचारधारात्मक राजनीतिक कार्यदिशाले नै के गर्छ, पार्टी निर्माण हुन्छ, नेतृत्व निर्वाचित हुन्छ, अनुमोदित हुन्छ। यो विचारको प्रश्न हो, उमेरको प्रश्न होइन। मैले भन्ने गरेको छ नि, यो युवा छ तर गजेडी छ, सिंहदरबार जलाउँछ, के काम त्यो काम लाग्छ? तर के भने ऊ गतिशील छै छैन, मानसिक र शारीरिक हिसाबले स्वस्थ छै छैन, हो ऊ निर्णय क्षमता, परिचालन क्षमता, नेतृत्व क्षमता उसमा छै छैन, प्रतिस्पर्धामा ऊ अब्बलता कायम गर्न सक्छ कि सक्दैन? त्यो प्रश्न त्यो हो।
अनि जेनजी विद्रोहले विकल्प खोजेको हो कि होइन त?
होइन, जेनजी विद्रोहले प्रश्न उठाएको, विकल्प खोजे होइन। त्यसपछि हामीले के गर्यौँ, हामीले
अब तिमीहरूबाट देश बन्दैन, तिमीहरू छोडिदेऊ भने हो कि होइन जेनजीहरूले?
पहिलोपटक हो किन अध्यक्ष प्रचण्डले नै केन्द्रीय समिति बैठक आह्वान गरेर त्यही केन्द्रीय समिति दस्तावेज पेस गर्नुभएको छ। त्यहाँ तिनवटा दस्तावेज छन्। एउटा चाहिँ राजीनामा दिनुपर्ने दस्तावेज छ प्रभाकरजीको, अर्को कार्यवाहक प्रमुख मलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो भन्ने दस्तावेज छ, हो, दुईवटा नारायण काजीको, त्यो अध्यक्ष दस्तावेज छ। तर सिङ्गो केन्द्रीय समिति आफै मिनी महाधिवेशन हो। केन्द्रीय समितिको 97% केन्द्रीय सदस्यले कमरेड प्रचण्डको दस्तावेजलाई चाहिँ स्वीकारेर कमरेड प्रचण्ड नै संयोजक बन्नुपर्छ, महाधिवेशन आयोजक कमिटीको अध्यक्ष कमरेड प्रचण्ड नै बन्नुपर्छ भनेर पछि सर्वसम्मत निर्णय भएपछि त्यो एउटा डेमोक्रेसी भएन। ग्रेट डेमोक्रेसीको अभ्यास पहिलोपटक कोही कङ्ग्रेस एमालेका नेताहरू बाहिर निस्केका थिएनन्, कसैका मोबाइल अन थिएनन्। त्यति बेला हामीले प्रज्ञा भवन केन्द्रीय समिति बैठक बोलायौँ र त्यसपछि महाधिवेशन आयोजक कमिटी पनि निर्माण गरेका छौँ। अनि जेनजीको माग सम्बोधन हामीले गरेनौँ। अब महाधिवेशनमा जाँदा निर्वाचन प्रक्रियामा बहुसङ्ख्यक निर्वाचन प्रतिनिधि महाधिवेशन प्रतिनिधि जसलाई निर्वाचित गर्छ त्यो अध्यक्ष हुन्छ, त्यो पदाधिकारी हुन्छ, त्यो केन्द्रीय समिति हुन्छ।
होइन, बहस त उठ्यो के राजन सर, बहस के उठ्यो भने जेनजी विद्रोहपछि अब अहिले नेतृत्वमा रहेका नेताहरूले छोडिदिँदा त राम्रो हुन्छ भन्ने त बहस उठ्यो नि।
त होइन, छोड्ने होइन। त अब
देउवाजी तपाईँ छोडिदिनुहोस्, तपाईँमाथि अट्याक भयो, जेनजीहरूले तपाईँको विरुद्ध आए, ओलीजी तपाईँ भाग्नुभयो, तपाईँबाट देश चलेन, तपाईँले छोडिदिनुहोस् पार्टी पनि देश पनि, प्रचण्डजी तपाईँबाट पनि चलेन। यो तीनवटा फेस प्रचण्ड ओली देउबालाई त जेनजी विद्रोहपछि एउटा बहस र एउटा विकल्पको रूपमा चाहिँ छोडिदिनुहोस् भन्ने त स्पेस त माग्यो नि भन्न खोजेको कि बहस त उठ्यो
होइन, प्रचण्ड ओली र देउबा एउटै हुन् जो भनिरहेको छ त्यो गलत छ, त्यो गलत छ।
हो, एकै हो नि।
प्रचण्ड फरक छ, प्रचण्डको पृष्ठभूमि फरक छ, उनको भूमिका फरक छ, चाहे विगतमा होस्, चाहे वर्तमान, चाहे समाजवादी क्रान्ति नेतृत्व गर्ने प्रक्रिया होस्। त्यस कारणले गर्दा प्रचण्ड देउबा ओली एउटै होइनन्। हिजो टाउकाको मूल्य तोक्ने देउबा र ओली र चाहिँ टाउकाको मूल्य तोकिँदा पनि जनताप्रति उत्तरदायी भएर दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितलाई चाहिँ अधिकार सम्पन्न बनाउने अभियानको नेतृत्व गर्ने प्रचण्ड एउटै हुन्छन्। गणतन्त्रको लडाइँ चाहिँ लड्दै गर्दा गणतन्त्र विरोधी त उहाँहरू हुन्थ्यो, एउटै हुन्छन्।
अनि तपाईँकै पार्टीभित्र बहस उठ्यो नि त, उहाँले छोड्नुपर्छ है। अब प्रचण्डजी भने जनार्दनजीहरूले भने होइन, प्रतिवेदनै ल्याएको होइन भने, राजनीतिक दस्तावेज ल्याएको होइन।
कसले बनायो, कसले बनायो? अनि केन्द्रीय समितिमा स्वीकार त केन्द्रीय समितिले जनार्दनजीले भन्नुभयो 97% केन्द्रीय समिति सदस्यले मानो त। पार्टी नेतृत्व चाहिँ पार्टी पङ्क्तिले अनुमोदन गर्ने हो क्या।
यतिसम्म प्रचार भयो कि जनार्दन शर्माकै पहल कदमीमा चाहिँ बैठक बसेको भनेर पनि भिडियोहरू आयो, फोन कल पनि होइन।
अनि होइन, अनि आयो त भयो।
उहाँले भन्नुभयो हामीले पहल गर्नुपर्छ, बैठक बोलाउनुहोस् अध्यक्षज्यू।
अनि जनार्दनजीले फोन गर्नुभन्दा पहिले नै कमरेड प्रचण्डको विज्ञप्ति चाहिँ नपढे अरे।
खै अब त्यो भिडियो बाहिर आयो नि त, पछि फोन कल आयो,
भिडियो होइन, त्यो बेकारका कुरा, त्यो लोकप्रियतावादी सोच गलत छ कसैको भए पनि। दोस्रो प्रश्न के हो भने जनार्दनजीले प्रश्न उठाइसके त जानी त कार्यकर्ता राजकीय सत्तामा जनताले अनुमोदन गर्नुपर्छ, पार्टी सत्तामा कार्यकर्ताले अनुमोदन गर्नुपर्छ।
महाधिवेशनमै जानु पर्यो।
कार्यकर्ताले अनुमोदन गर्ने थलो के हो त? महाधिवेशन हो, विशेष महाधिवेशन बोलाएको छ।
आजको दिनमा यो देश हाँक्न सक्ने अझै खुबी छ प्रचण्डमा? पत्याउँछन् जेनजीले, जनताले पत्याउँछन्। अब यी अनुहारलाई देउबा ओली प्रचण्ड यी अनुहार लिएर तपाईँहरू चुनावमा जाँदा जनताले मत दिन्छ माओवादीलाई? मलाई भन्नु, प्रचण्ड लगेर स्टार क्याम्पेनर अबको चाहिँ प्रधानमन्त्री प्रचण्ड भनेर जनताले मत दिन्छ नि दिँदैन?
होइन, हामी होइन।
ल मलाई लास्ट कन्क्लुजनमा भन्नुहोस्।
अनि भर्खर अस्ति महोत्तरीमा 1500 अरू नेताका एमाले काङ्ग्रेस मधेसवादीका नेता कार्यकर्ता किन प्रवेश गरे अरे? मध्य पहाडी लोकमार्ग अभियानमा लाखौँ किन चाहिँ उपस्थित भएका? हुलाकी लोकमार्ग अभियानमा किन लाखौँ उपस्थित भएका? कमरेड प्रचण्डको क्रेज घट्थ्यो भने अहिले पनि होइन, जहाँ जाँदा पनि आम जनताको उपस्थिति देख्नु भएको छ। कमरेड प्रचण्ड त एउटा विचार हो, अभियान हो, आन्दोलन हो, नेतृत्व अहिले पनि राजनीतिक मुद्दा प्रष्ट गरेर हिँड्नु भएको छ। हो, प्रत्यक्ष कार्यकारीका मुद्दा छन्, संसद बाहिरको मन्त्री परिषदको मुद्दा छन्, समान पूर्ण समानुपातिक निर्वाचन प्रणालीका मुद्दा छन्, सुशासन समृद्ध सामाजिक न्यायका मुद्दा छन् जो जनताले अनुमोदन गरिसकेका छन्। त्यस कारणले गर्दा प्रचण्ड नेतृत्वलाई चाहिँ जनताले प्रचण्डका मुद्दाले अनुमोदन गरेका छन्, प्रचण्डले अनुमोदन गर्छन्। चुनावमा जाउँ त परीक्षामा जाने हो, अग्नि परीक्षामा सामेल हौँ सबै, कङ्ग्रेस एमाले माओवादी हामी सबै सामेल हौँ।
अब यो पटकको चुनावमा एक्लै तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, केही कोलिसनहरू गर्ने या चुनावमा एकता गर्दै हुनुहुन्छ।
हो,
अहिले कङ्ग्रेस एमाले बेगर तपाईँहरू बैशाखी नलिएर एक्लै चुनावमा जाँदा अनुमानित कति सिट माओवादीले जित्ला?
होइन, अब अहिले यसरी नजोडौँ।
न भनौँ कति सिट जित्ला?
मैले है मेरो मैले होइन यो पटक हामी होइन यो
यसअघि 18 सिट गठबन्धनमा तपाईँले जितेको हो प्रत्यक्षमा, एक्लै प्रत्यक्षमा कति चुनावमा 165मा कति जित्नु होला?
पटक मैले भनेको छु, यो पटक हामी अब विचार मिल्ने रहेछ, केही दिनमा एकता गर्दैछौँ। हो, 4वटा 5वटा पार्टीसँग पार्टी एकता गर्छौँ। सिङ्गो चाहिँ वामपन्थी ध्रुवीकरण केन्द्रीकरणको एउटा प्रक्रियामा जान्छौँ, समृद्धि र समाजवादको चाहिँ यात्रा सुरु गर्छौँ, त्यसको अभियानकै रूपमा निर्वाचनमा लिन्छौँ जनताबाट अनुभूति हुने प्रक्रियामा।
ठिक छ,
यो पटक कङ्ग्रेस एमाले बाहेक होइन हाम्रो नेतृत्वमा सरकार बन्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, राजन दाहाल माओवादी केन्द्रका नेता तथा निवर्तमान विघटित प्रतिनिधि सभाको सांसद संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।